You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रतिक्रियावादीहरुले देशमा भएका परिवर्तनहरु उल्टाउने कोसिस। थप 48 जनामा कोरोना पुष्टि। जसपाले अहिलेको अवस्थामा नेकपा एमाले नेतृत्वको सरकारमा सहभागी नहुने निष्कर्ष। शनिबार काठमाडौंमा वृहत महिला कार्यकर्ता भेला आयोजना गर्ने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीयता, गणतन्त्र, समावेशी मन नपराउने प्रतिक्रियावादीहरूले देशमा भएको परिवर्तनहरू उल्ट्याउने कोसिस गरिरहेको बताउनु भएको छ। शुक्रबार बुटवलमा आयोजित राष्ट्रिय दलित पत्रकार संघको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले देशमा हुनै नसक्ने कुरा हुन थालेको भन्दै केही अनिष्ट हुँदैछ कि देशमा भन्ने संकेत देखा परेको आशंका व्यक्त गर्नुभयो। प्रचण्डले प्रतिगामीहरूले परिवर्तन उल्ट्याउन षड्यन्त्र गरिरहेको बताउँदै त्यसमा भूमिका खेल्ने नेताहरूलाई बदनाम गर्ने र घेराबन्दी गर्ने कसरत भइरहेको जानकारी दिनुभयो। 12 बुँदे समझदारी र शान्ति सम्झौताका हस्ताक्षरकर्ता गिरिजा प्रसाद कोइराला जीवित नरहे पनि आफू जीवितै छु भन्दै अहिले यो परिवर्तन उल्ट्याउन सबैभन्दा घेराबन्दी आफूमाथि भइरहेको महसुस आफूले गरेको बताउनुभयो। अहिले संविधानको रक्षा गर्ने कि हत्या गर्ने भन्ने बहस भइरहेको भन्दै प्राप्त उपलब्धिको हत्या गर्ने र एक खालको निरङ्कुशतातिर लैजाने भयो भने आन्दोलनको आँधीबेरी सिर्जना गर्ने दिन आउने बताउनुभयो।
हामीले लडेर स्थापित गरेका मान्यताहरू, प्रणालीहरू, त्यसलाई कुनै प्रतिगामी या प्रतिक्रियावादी शक्तिहरूले कुल्चिन नपाओस्। शान्तिपूर्ण ढङ्गले मैले हिजो पनि एउटा शब्द प्रयोग गरेको थिएँ, यदि साँच्चै संविधान र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको निम्ति समावेशी अधिकार र समानुपातिक, यद्यपि हामीले जति चाहेको त्यति छैन, यो अझ बढ्नुपर्छ, तर भएकोलाई पनि सिद्ध्याउने षड्यन्त्र भयो भने हामीले एउटा क्रान्ति त गर्नै पर्ने हुन्छ। मैले त्यसलाई शान्तिपूर्ण क्रान्ति, आजभोलि दुनियाँमा क्रान्तिका शान्तिपूर्ण रूपहरूको बारेमा कलरफुल रिभोल्युसन भन्ने गरिन्छ। रङ्गीन क्रान्ति भनेको सम्पूर्ण समाजका सबै वर्ग, तह, तबका संविधानको रक्षाको निम्ति अब त्यो क्रान्तिलाई पूर्णता दिनको निम्ति सडकमा आउने र सडकबाट नै शान्तिपूर्ण ढङ्गले क्रान्ति सम्पन्न गर्ने यो प्रक्रिया आज विश्वव्यापी रूपमा देखा परेको छ। र मैले तपाईहरुसँग कुरा गर्दा पनि जरुरी पर्दा एक थरी मान्छेहरू साँच्चै लागेका छन्। अघि अब कति धेरै बुझेर साथीहरूले भन्नुभयो या आफ्नो भावना मात्रै व्यक्त गर्नुभएको मलाई थाहा छैन, तर अहिले नेपालमा यो कुरा साँचो हो कि यो परिवर्तनलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने, दलितहरूले प्राप्त गरेको अधिकार उल्ट्याउने, महिलाहरूले प्राप्त गरेको अधिकार उल्ट्याउने, आदिवासी, जनजाति, मधेसी, मुस्लिमहरूले प्राप्त गरेका अधिकारहरू उल्ट्याउने निकै ठुलो षड्यन्त्र भएको छ। यो साँचो कुरा हो, यो साँचो कुरा हो। र यो उल्ट्याउनको निम्ति यसको, किनभने यो परिवर्तन र यो शान्ति प्रक्रिया र रूपान्तरणको प्रक्रियामा भूमिका खेल्ने नेताहरूलाई बदनाम गर्ने, उनीहरूलाई निस्तेज पार्ने, उनीहरूलाई घेराबन्दी गर्ने एक निकै ठुलो कसरत यति बेला नेपालमा छ। यो परिवर्तन उल्ट्याउनको निम्ति म माथि भइरहेको मैले महसुस गर्छु, मैले धेरै गहिरो गरी महसुस गरिरहेको छु। देशभित्रका तमाम प्रतिगमनकारीहरू, प्रतिक्रियावादीहरू जो गणतन्त्र मन पराउँदैनथे, जो सङ्घीयता मन पराउँदैनथे, जो यो समावेशी र समानुपातिक भन्ने मन पराउँदैनथे, तिनीहरू र देश बाहिरका पनि दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू सबै मिलेर यसलाई उल्ट्याइ छाड्ने, नेपालमा यो परिवर्तनलाई उल्ट्याइ छाड्ने कसरतमा छन्।
कार्यक्रममा नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्णले यदि कसैले यो संविधान च्यात्न खोज्ने शक्ति नै च्यातिने बताउनुभयो। उहाँले नेताहरूले देश, जनता, आफू सबैलाई बचाउनु पर्नेमा जोड दिनुभयो। नेपालमा शुक्रबार थप 48 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,118 पुगेको छ। त्यस्तै 61 संक्रमित कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,71,177 संक्रमित निको भएका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3012 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हाल 929 जना आइसोलेसन र 51 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 22,10,434 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। जनता समाजवादी पार्टीले अहिलेको अवस्थामा नेकपा एमाले नेतृत्वको सरकारमा सहभागी नहुने निष्कर्ष निकालेको छ। सिंहदरबारमा शुक्रबार बसेको संसदीय दलको बैठकले नयाँ बन्ने सरकारको नेतृत्व दावी गर्ने तर कुनै दलको भर्याङ नबन्ने निष्कर्ष निकालेको हो। बैठकपछि नेता राजकिशोर यादवले अब जसपाले नै सरकारको नेतृत्व गर्नुपर्ने पार्टीभित्र एकमत रहेको बताउनुभयो। यस विषयमा अन्य दलहरूसँग पनि छलफल गर्ने उहाँले बताउनुभयो। बैठकले संसदीय दलको बैठक विधान र नेताको टुङ्गो पनि लगाउन सकेन। विधान मस्यौदा समितिले छलफलका लागि समय माग गरेकाले विधान पारित हुन नसकेको यादवले जानकारी दिनुभयो। विधान स्वीकृति भएपछि मात्रै दलको नेता चयन हुने यादवले बताउनुभयो।
आजको बैठक मूलत हाम्रो पार्टीको दलको विधान मस्यौदाकारले प्रस्तुत गर्यो। त्यसमा थोरै फेरि मस्यौदाकारहरूले नै अलिकति समय चाहियो भनेर उहाँहरूले त्यो विधानको बारेमा अहिले अब चर्चा गर्दै हुनुहुन्छ। त्यसपछि अर्को बैठकमा त्यो विधान प्रस्तुत हुन्छ, त्यसमा हामी छलफल गर्छौँ। त्यसपछि अब त्यो समयलाई मस्यौदाकारले समय मागिसकेपछि हामी जुन बस्यो त्यो समयलाई हामीले अलिकति समसामयिक राष्ट्रिय राजनीतिको बारेमा र हिजो दलका नेताज्यूहरूको र प्रधानमन्त्रीज्यूको बिचमा जुन संवाद भएको थियो बालुवाटारमा, त्यसको बारेमा उहाँहरूले थोरै ब्रिफिङ गर्नुभयो र फेरि आज 4 बजे काङ्ग्रेससँग बैठक बस्नुपर्ने भएको हुनाले छलफल गर्नको लागि उहाँहरू जानुभएको छ। अब उहाँहरूले ब्रिफिङ गर्दा हिजो मिडियामा आइ नै सकेको विषय हो। अहिले हाम्रो पार्टीको क्लियर कट अडान के हो भने जबसम्म हामीले उठान गरेका मुद्दाहरूको बारेमा एउटा निष्कर्षमा पुग्दैन तबसम्म हामी सत्ता समितिहरूको बारेमा अर्को कुनै काम या चर्चा गर्दैनौँ। तर यहाँ के हो भने त्यो भइसकेपछि त्यसपछि हामी सोचौँला, त्यसपछि एउटा इक्वल लेभलिङ गेम तयार हुन्छ प्लेग्राउन्ड, त्यसपछि हामी सोचौँला कि के गर्ने। त्यसैले पहिले त के हो भने विप्लवजीहरूको समस्या समाधान हुने, अरू जुन राजनीति समस्याहरू थियो सिके राउतहरूको त्यो समाधान गर्ने यो सरकारले। तर रेशम चौधरी निर्वाचित सांसद आज जेलमा जेल जीवन बिताइरहेको छ, त्यसैले त्यो सत्ताको बार्गेनिङको विषय हुन सक्दैन। रेशम चौधरीको रिहाई निशर्त गर्नुपर्छ, त्यो राजनीति मुद्दा हो, राजनीति समाधानको लागि त्यो गर्नुपर्छ भन्ने पार्टीको लाइन हो। अब अर्को कुरा आज साथीहरूले, थोरै साथीहरूले के कुरा गर्नुभयो भने नेपालमा एउटा पर्सेप्सन के छ भने हामीहरू चाहिँ अरूको समर्थन गर्नको लागि मात्रै जहिले पनि कसलाई समर्थन गर्दै हुनुहुन्छ भन्ने जुन चिन्तन र कोणबाट प्रश्न पनि गरिने गरिन्छ, हामी जवाब पनि दिने गर्छौँ। यसलाई हामी अब चिर्ने। अहिले जुन प्रकारको राष्ट्रिय लेभलमा समस्या देखा परेको छ त्यो समस्या समाधान गर्न यी दलहरू बारम्बार प्रयोग भए, असफल भए। त्यसैले अब यो ऐतिहासिक कार्यभारको नेतृत्व जसपा लिन तयार हुनुपर्छ र जसपा त्यसको लागि पहलकदमी गर्नुपर्छ भन्ने कोणबाट हामी बहस थालेका छौँ।
सरकारसँग अहिले कार्यदल बनाएर भइरहेको छलफल रेशम चौधरीको रिहाईका लागि मात्रै भएको जसपाको भनाइ छ। अखिल नेपाल महिला संघले शनिबार काठमाडौंमा वृहत महिला कार्यकर्ता भेला आयोजना गर्ने भएको छ। शुक्रबार काठमाडौंमा पत्रकार सम्मेलन गर्दै संघले संविधानको पूर्ण कार्यान्वयन गर्दै महिला समानता सुनिश्चित गरौं भन्ने नाराका साथ फागुन 29 गते शनिबार महिला भेला आयोजना गर्न लागि जानकारी दिएको छ। भेलाको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने कार्यक्रम छ भने भेलामा देशभरिका करिब 10,000 अगुवा महिला कार्यकर्ताहरू सहभागी हुने संघले जनाएको छ। भेलाले आगामी चुनावमा महिलालाई 33% को व्यवस्था गर्ने विषयमा जोड दिने संघकी संयोजक सीता पौडेलले जानकारी दिनुभयो।
तर यसपटक हामीले जस्तोसुकै अवस्थामा भए पनि हामीले यो कार्यक्रम चाहिँ गर्ने, किनकि अब देशभरिका कार्यकर्ताहरूलाई देशको वर्तमान राष्ट्रिय राजनीतिका कुराहरू, देशमा रहेको वर्तमान अवस्थाको कुराहरू, समसामयिक राजनीतिको कुराहरू र अब आउने दिनमा अब सङ्गठन कसरी अगाडि बढ्ने, के कस्ता कार्यक्रमहरू बनाएर, के कस्ता योजनाहरू बनाएर सङ्गठन अगाडि बढ्ने भन्ने विषयलाई लिएर हामीले एकैचोटि कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने। अझै भन्दाखेरि वृहत राष्ट्रिय कार्यकर्ता हुन त यो हाम्रो कार्यकर्ता भेला नै हो। हामीले निश्चित मापदण्ड पनि बनाएका छौँ यो राष्ट्रिय कार्यकर्ता भेलामा उपस्थितिको लागि। हामीले केन्द्रीय कमिटीका सदस्य सबै, हाम्रो प्रदेश कमिटीहरू छन्, प्रदेश कमिटीका सदस्य सबै, जिल्ला कमिटीका सदस्यहरू सबैलाई चाहिँ हामीले अनिवार्य उपस्थितिको कुरा गरेका छौँ। अनि त्यसपछि यो राष्ट्रिय भेलामा अब हामीले मास एजुकेसन पनि भनेका छौँ, एकैचोटि प्रशिक्षित गरेर कार्यकर्ताहरूलाई पठाउने। अबका दिनहरूमा राष्ट्रिय राजनीति जसरी अगाडि बढे पनि एक डेढ वर्षमा त अब सबै चुनावहरू नियम अनुसारै संविधान त सबै तहका निर्वाचनहरू हुन्छन्। अनि अब ती निर्वाचनहरू सुरु भएपछि अब एक वर्ष झन्डै एक वर्षपछि स्थानीय तह हुन्छ, एक डेढ वर्षपछि प्रदेश सङ्घको पनि हुन्छ होइन। अब त्यतिखेर योभन्दा पछाडि हामी यस्तो बृहत राष्ट्रिय भेला गर्न सक्दैनौँ। त्यो भएको हुनाले त्यसलाई समेत ध्यानमा राखेर अब आउने आगामी निर्वाचनलाई समेत ध्यानमा राखेर अब आउने निर्वाचनमा अब सार्वजनिक क्षेत्रमा, सार्वजनिक भन्नाले राज्यका संरचनाहरू जुन निर्वाचित संरचनाहरू छन्, सङ्घ, प्रदेश र स्थानीय तहमा अहिले सङ्घ र प्रदेशमा 33%, स्थानीय तहमा झन्डै सबै मिलाएर 41% झन्डै 41-42% सहभागिता छ। त्यो चाहिँ 33% सहभागी गराउँदा त्यति सहभागिता छ होइन। अब मेयरमा अथवा पालिकाको प्रमुखमा हामीले धेरै उम्मेदवारी दिन सकेनौँ महिलाहरूको अहिले गएको निर्वाचनमा। अब थोरै अब 14-15 जना मात्रै पालिकाका, गाउँपालिकाका, नगरपालिकाका प्रमुख अध्यक्षहरू हुनुहुन्छ। अब आउने निर्वाचनमा चाहिँ कम्तीमा पनि 33% प्रमुखमा महिलाहरू निर्वाचित भएर आउनुपर्छ भन्ने हाम्रो अभियान अब त्यतातिर जान्छ।
त्यस्तै महिला हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधको अन्त्यका लागि विशेष प्रकारको कार्यदल बनाई अनुसन्धान गर्नुपर्नेमा आफूहरूको जोड रहेको पौडेलले बताउनुभयो। उहाँले राज्यबाट प्राप्त हुने विभिन्न सेवा सुविधाहरूमाथि सहज पहुँच बनाउन पनि संघले ध्यानाकर्षण गराएको छ। भक्तपुर स्थित केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा महाशिवरात्रि पर्वको लागि आएका साधु सन्तलाई विदाई गरिएको छ। शिवरात्रिमा विभिन्न स्थानबाट डोलेश्वरको मन्दिरमा दर्शन गर्न आएका 30 साधु सन्तलाई भोजन, प्रसाद र दक्षिणा प्रदान गरी विदाई गरिएको हो। डोलेश्वर दर्शन गर्न आएका 162 साधु सन्तहरू विदाई कार्यक्रममा सहभागी भएको केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले जानकारी दिएको छ। कोरोना महामारीका कारण यस वर्ष साधु सन्तहरूको संख्यामा कमी आएको छ। डोलेश्वरमा आएका साधु सन्तलाई 3 तहमा वर्गीकरण गरी दक्षिणा उपलब्ध गराइएको छ। क वर्गका साधु सन्तलाई नगद 1105 रुपियाँ दक्षिणा, ख वर्गलाई नगद 705 रुपियाँ र ग वर्गलाई नगद 505 रुपियाँ तथा प्रत्येकलाई एक थान कम्बल, एक थान धोती, एक थान ज्याकेट र एक थान रुमाल प्रदान गरिएको समितिले जनाएको छ। डोलेश्वरमा शिवरात्रि पर्वका लागि गत एक हप्ता अघिदेखि साधु सन्तहरू आएका थिए।
देशका विभिन्न स्थान तथा भारतबाट साधु सन्त तथा योगीहरू शिवरात्रिमा डोलेश्वर आएका थिए। प्रहरीले करिब 2 केजी युरेनियमसहित 4 जनालाई पक्राउ गरेको छ। बिहिबार काठमाडौँको बौद्ध क्षेत्रबाट 4 जनालाई युरेनियमसहित बरामद गरिएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। युरेनियमसहित पक्राउ पर्नेहरूमा रामेछापका 40 वर्षीय नारायण सिंह तामाङ, लिखु तामाकोशी गाउँपालिकाकी 40 वर्षीय जानुका तामाङ, रामेछापकै 20 वर्षीय प्रकाश चौहान र सिन्धुलीका 20 वर्षीय मनोज नेउपाने रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई अहिले 5 दिनको म्याद लिएर काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखिएको पनि प्रहरीले बताएको छ। बरामद भएको वस्तु युरेनियम नै भएको कुरा खुमलटार स्थित नास्टको प्रयोगशालाबाट प्रमाणित भएको प्रमुख एआइजी हरिबहादुर पालले जानकारी दिनुभयो। बरामद गरेको युरेनियम 235 भएको उहाँले बताउनुभयो। पक्राउ पर्नेहरू विरुद्ध विस्फोटक पदार्थ ऐन 2018 बमोजिम छानबिन र अनुसन्धान अघि बढाइने पनि पालले बताउनुभयो।
यो युरेनियमको कारोबार को हल्ला चाहिँ धेरै अगाडिदेखि आइरहेको हो कि युरेनियम चाहिँ को बिक्री वितरणको कुराहरू मार्केटमा आएपछि हामीले विशेष सूचना विशेष सुराकीको आधारमा चाहिँ त्यसलाई पत्ता लगाउनुतिर लाग्यौँ। लगाएपछि हिजो चाहिँ त्यो कार्यमा हामी सफल भयौँ। र यसको के छ भने अहिलेसम्म प्रारम्भिक अनुसन्धानबाट चाहिँ डिटेलमा त पछि आउला अनुसन्धानबाट, अहिले बुझ्दाखेरि यो युरेनियम चाहिँ आजभन्दा धेरै अगाडि अन्दाजी 20-25 वर्ष अगाडि नै कुनै व्यक्तिले इन्डियाबाट लिएर चाहिँ कुनै खानीमा काम गर्ने व्यक्तिले इन्डियाबाट ल्याएर आफ्नो घरमा चाहिँ राखेको अवस्थामा चाहिँ थियो र त्यही ठाउँबाट चाहिँ हिजो हामीले बरामद गरेको।
अनि यो जुन युरेनियम, यसको चाहिँ बजार मूल्य कति छ? यसले चाहिँ युरेनियमले खास यसको के को लागि विशेष त प्रयोग गरिन्छ? यिनीहरूले कसरी चाहिँ नेपालभित्र सफल भएको रहेछ?
अब डिटेलमा भित्र अब मैले भने नि अघि चाहिँ यो कुनै खानीमा काम गर्ने व्यक्तिले आफूसँग लिएर आएको बुझिन्छ अहिलेसम्म अनुसन्धानबाट। र यसको अब बजार भाउको कुरा गर्दा हामीले पनि उयो वेबसाइट सर्च गर्दाखेरि अब युरेनियमको दुईवटा प्रकार हुनेछ। एउटा चाहिँ 235 जुन चाहिँ प्रशोधित युरेनियमलाई 235 भन्ने रहेछ। यो जुन हामीले अहिले पक्राउ गरेका छौँ यो चाहिँ बरामद गरेको चाहिँ 238, यो भनेको र युरेनियम अहिले कच्चा पदार्थ, यसलाई चाहिँ प्रशोधन गरेपछि 235 हुने। र 235 जुन युरेनियमको बजार भाउ सर्च गर्दा बुझ्दाखेरि अहिलेसम्म चाहिँ अन्दाजी 1 किलोग्रामको 18 अर्ब नेपाली रुपियाँ जति पर्छ भन्ने चाहिँ बुझिन आएको छ।
तपाईँहरूले चाहिँ कसरी पक्राउ गर्न सफल हुनुभयो यिनीहरूलाई?
होइन, अब यस्तो हामीलाई कुनै सूचना आयो कि यसरी चाहिँ युरेनियमको कारोबार भइरहेछ, डिल भइरहेछ भन्ने किसिमको सूचना आयो, त्यही आधारमा चाहिँ हामीले चाहिँ पक्राउ गरेको।
यो नेपालमा पहिलोचोटि हो?
मेरो बुझाइमा अहिलेसम्म पहिलोचोटि नै हो। अब बाँकी कुराहरू चाहिँ अब कसरी आयो, कुन खानीमा थियो, के थियो, त्यो चाहिँ अब अनुसन्धानबाट थाहा हुन्छ।
यति ठूलो परिमाणमा युरेनियम कहाँबाट आयो भन्ने बारे अनुसन्धान थालिएको प्रहरीले बताएको छ। यति धेरै परिमाणमा नेपालमा युरेनियम बरामद भएको पहिलो पटक भएको प्रहरीले जनाएको छ। काश्यप प्रसाद पौडेलद्वारा लिखित डाइनकी छोरी पुस्तक लोकार्पण समारोह काठमाडौँ अनामनगर स्थित कुञ्ज थिएटरमा भैरव रिजाल ज्यूको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। उक्त पुस्तक लोकार्पणमा विभिन्न साहित्यकार, लेखक र विशिष्ट व्यक्तिहरूको सहभागिता थियो। उक्त डाइनकी छोरी पुस्तकमा 21वटा कथा रहेको कुरा समारोहमा लेखक काश्यप प्रसाद पौडेलले जानकारी दिनुभयो। सुनको मूल्य तोलामा 600 रुपियाँले ओह्रालो लागेको छ। यस दिन छापाला सुन प्रति तोला 86,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य भने प्रति तोला 85,750 रुपियाँ तोकिएको छ। सुनसँगै चाँदीको भाउ पनि ओह्रालो लागेको छ। चाँदी तोलामा 15 रुपियाँले घट्दा प्रति तोला 1,270 रुपियाँमा किनबेच भइरहेको छ। गोकर्णेश्वर नगरपालिकाको आयोजना तथा इस्टपोल उच्च माध्यमिक विद्यालयको सहआयोजनामा गोकर्णेश्वर नगर तेक्वान्दो खेलाडी छनौट प्रतियोगिता हुने भएको छ। गोकर्णेश्वर नगर तेक्वान्दो विकास समितिको संयोजनमा हुने खेलाडी छनौट प्रतियोगिता फागुन 29 गते हुनेछ। भविष्यमा प्रशिक्षक खटाई बन्द प्रशिक्षणको व्यवस्था गर्ने र नगर, क्षेत्र, राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म तेक्वान्दो खेलाडी पुर्याउने उद्देश्य रहेको आयोजक गोकर्णेश्वर नगरपालिकाले पत्रकार सम्मेलनबाट जानकारी दिएको छ। पुम्से 2 विधा र गेरोगी विधा गरी 19 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उद्घाटन प्रतिनिधि सभा सदस्य कृष्ण राईले र समापन गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेले गर्ने पत्रकार सम्मेलनमा जानकारी दियो। प्रतियोगिताको विजेता, उपविजेता र तेस्रो हुनेले प्रमाणपत्र, मेडल र ट्रफी पाउनेछन्।
त्यस्तै गरी गोकर्णेश्वरबाट सेलेक्सन भइसकेपछि उहाँहरूलाई गोकर्णेश्वर नगरपालिकाद्वारा चाहिँ प्रशिक्षक खटाएर एउटा क्लोज क्याम्पको व्यवस्था गर्ने र ती खेलाडीहरूलाई भोलि गएर नगर, क्षेत्र, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने हाम्रो मूलभूत चाहना हो। त्यसैमा गोकर्णेश्वर नगरपालिकाले हामीलाई निकै नै सपोर्ट गरेको अवस्था हो। यस गेममा जम्मा हामीसँग 160 जना विद्यार्थीले प्रतिस्पर्धा गर्दैछन्। विभिन्न 19वटा विधामा गेरोगीतर्फ 17 र पुम्से विधातर्फ 2 गरी जम्मा 19वटा चाहिँ वेट इभेन्टमा चाहिँ हाम्रो यो प्रतियोगिता आयोजना हुँदैछ।
यस्तै महिला तथा पुरुषतर्फको उत्कृष्ट खेलाडी बेस्ट फाइटर अवार्डबाट सम्मानित हुने बताइएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रतिक्रियावादीहरुले देशमा भएका परिवर्तनहरु उल्टाउने कोसिस। थप 48 जनामा कोरोना पुष्टि। जसपाले अहिलेको अवस्थामा नेकपा एमाले नेतृत्वको सरकारमा सहभागी नहुने निष्कर्ष। शनिबार काठमाडौंमा वृहत महिला कार्यकर्ता भेला आयोजना गर्ने। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.